यो सिद्धलेक गाउँपालिकाभित्र यो विद्यालय प्रथम भए हिसाबले म आफैलाई पनि पहिलोचोटि नै यहीँबाट सुरु गरौँ कि जस्तो लागेर आज म आफैले, अरू बेला यहाँबाट फोन आउनु पर्थ्यो भने आज म आफैले फोन गरेको। यहाँ प्रज्यू यहीँ हुनुहुन्छ। आज अलिकति धेरै ठाउँमा जान पर्ने छ। यहाँ गइसकेपछि मिन्दुका, मिन्दुका गइसकेपछि महाकाली, महाकाली गएपछि सत्यवती, त्यसपछि पालिका जानुपर्ने मेरो सेड्युल छ। त्यस कारणले 1 घन्टा टाइम भन्दा नलगाइदिनुहोस् है भनेर मैले पहिले भनेको थिएँ। त्यही अनुरूप यहाँहरूले व्यवस्थापन गर्नुभयो। विद्यालय परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सिद्धलेक गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। यहाँहरूलाई यो एससी परीक्षा 2081मा यस विद्यालयबाट सहभागी भई उत्कृष्ट जिपिएका साथ विद्यालयलाई सिद्धलेक गाउँपालिका प्रथम स्थान हासिल गराउन सफल हुनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ यास्मिन खानले जिपिए 3.44 यहाँ सबैको लेख्नु भएको रहेछ। सुषमा थापा मगरको जिपिए 3.40, त्यसपछि रिजन माझीले 3.40, त्यसरी हिसाबले सबै यहाँ अगाडि सबै भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूको यो जिपिए सहित खुलाउनु भएको रहेछ। यो विद्यार्थी भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सिद्धलेक गाउँपालिकाको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र शुभकामनाको साथसाथै अब यो स्कुल कसरी राम्रो गर्ने भनेर विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लागिरहनु भएको छ। मैले पालिकाबाट निहालेर हेरिराखेको छु। यहाँले गर्नुभएको समाजसेवामा मैले सम्मान गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। र विद्यालय भनेको भोलिका यहाँ पढ्ने विद्यार्थी भाइबहिनीहरू भोलिका कर्णधार, भोलि जिम्मेवारी हुने, यहीँबाट भोलि वडा चलाउन पर्ने, पालिका चलाउन पर्ने, जिल्ला, प्रदेश, सङ्घ, देशै जिम्मेवारी हातमा लिनुपर्ने भोलिका कर्णधार भाइ बहिनीहरूको लागि एउटा गुणस्तरीय शिक्षा दिनको लागि अहोरात्र खटेर जुन यो सामाजिक कार्य विद्यालय परिवार, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सिद्धलेक गाउँपालिकाको तर्फबाट यहाँहरूलाई सम्मान गर्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु। केही बजेट ल्याउनको लागि भनेर उहाँ तल्लीन हुनुहुन्छ र पालिकाबाट पनि केही पर्सेन्ट जस्तो 2 करोड लाइन्सले खर्च गर्यो भने 50-60 लाख चाहिँ गाउँपालिकाबाट यति पैसाले यो सम्भव छैन भनिसकेपछि यो रोकिएको छ। यो वर्ष यो कार्यक्रम पनि अगाडि बढ्नेछ र बाटो बढाउनको लागि बजेट कहाँ छ भन्नुभयो भने यहाँहरूले समझदारी गरेर एउटा लिखित प्रतिबद्धता सहित पालिका आउनुभयो भने त्यसको लागि पनि व्यवस्था गर्ने कुरा पनि म प्रतिबद्धता जनाउन चाहन्छु। त्यसपछि मैले योभन्दा अघिल्लो चोटि पनि यो विद्यालयमा आएर बोलिसकेको छु, तपाईँहरूसँग सबैजनासँग रेकर्ड पनि हुनुपर्छ। र यो वर्ष मैले धेरै प्रयास पनि गरेँ, गर्दै जाँदा ठुलो बजेट लिनेमा चाहिँ सफल भएँ। सानोतिनो बजेट अलिकति ल्याउन सकिनँ, त्यो सानोतिनो बजेट तपाईँ आफै गर्नुहोस् भनेर मुख्यमन्त्रीज्यूले पनि भन्नुभयो। अब पैसो त खासै छैन, तैपनि अब गर्नुपर्ने बाध्यता भएकै कारणले र म आफूले बोलिसकेको कारणले त्यो भेन्टे खोलाको फलामे पुल, बडारे खोलाको फलामे पुल पनि बनाउने प्रतिबद्धता जनाउन चाहन्छु।
जुन यो जलेश्वरी माविले सिद्धलेक गाउँपालिका भरिका मावि विद्यालयबाट सर्वोत्कृष्ट यो विद्यालय भएको छ। यसको लागि पनि विद्यालय परिवारलाई म धन्यवाद दिन चाहन्छु। र यो स्थानमा पुग्नलाई सजिलो छैन। यो विद्यालय परिवार मात्र नभएर यहाँ अभिभावकहरूको ठुलो भूमिका छ, विद्यार्थी भाइ बहिनीहरूको आफ्नो मेहनतको ठुलो भूमिका छ, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, यहाँ सबैको समाजसेवीहरू सबैको ठुलो भूमिकाका साथ यहाँहरू अहिले सर्व उत्कृष्ट यो विद्यालय पनि भएको छ। र भाइ बहिनीहरू जब यहाँ 19 जना भाइ बहिनीहरू आज बधाईका पात्र भइराख्नु भएको छ, यो बधाईको पात्र हुँदाहुँदै तपाईँहरू अब पढ्न जाने कलेजहरू तपाईँहरूले छान्नु भएको होला, सब्जेक्टहरू आफूले छान्नु भएको होला। अहिले साथीहरूसँग के पढ्ने भनेर धेरै तपाईँहरू साथीहरूसँग सोध्ने तपाईँहरूको त्यो बेला नै त्यस्तो हुन्छ। र यो पढ्छु भन्ने अहिले तपाईँहरूले एउटा इन्ट्रेस्ट राख्नुहुन्छ, अभिभावकहरूले अर्कै इन्ट्रेस्ट राख्नुहुन्छ, यो पढ्नुपर्छ भन्नुहुन्छ। फेरि कसैको अभिभावकले कुन पढ्ने भन्ने पनि थाहा हुँदैन, उहाँहरू कुन पढाउने होला भनेर सोध्दै हुनुहुन्छ। यो सबैको मिश्रण भनेको तपाईँहरू आफूले भोलि गएर अहिले छानेको विषय भोलि गएर छोड्न नपरोस्, त्यसरी तपाईँहरूले चाहिँ त्यो निर्णय गर्नुपर्ने हुन्छ। आज साथीको लाइनमा लागेर आज भएर मैले यसरी छाने, कलेज यस्तो छाने, अनि भोलि गएर चाहिँ फेरि यो चेन्ज गरौँ कि भन्ने पनि दुविधामा पुग्ने गर्दाखेरि अभिभावकज्यू र विद्यार्थी भाइ बहिनीहरू, ती यहाँको सम्पूर्ण शिक्षकहरू, बुद्धिजीवीहरूले सही मार्ग निर्देशन दिनुहुनेछ र हामीले पनि तपाईँहरूको सही मार्ग निर्देशन गाउँपालिकाले पनि दिनेछौँ। र तपाईँहरूले आफूले पढ्ने विषय र आफूले पढ्ने कलेजहरू चाहिँ सही तरिकाले निर्धारण गर्नुहुनेछ भन्दै यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। र यस्तै गरी यो जलेश्वरी माविले अगाडिदेखि नै धेरै कोसिस गर्दै आउनुभएको छ। सबै विवेक अध्यक्षको पालामा, सबै प्रहरको आफ्नो आफ्नो पालामा गर्दै आउनुभएको छ। र पनि अहिले आएर यो यत्तिकै भएको होइन, यो सबैको हिजोदेखिको आजसम्मको then हो भन्ने म तपाईँहरू सबैलाई भन्न चाहन्छु। किनभने 10 कक्षा पुग्नलाई बाल विकासबाट सुरु हुने हुँदा यहाँ अहिलेको अहिलेभन्दा पनि हिजोदेखि सबैको लगानी र सबैको then छ र अहिले आएर सर्व उत्कृष्ट हुने जुन यो अवसर पाएको छ, फेरि पनि यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र विभिन्न विकासका कुराहरू अहिले भर्खरै अध्यक्षज्यूले सबै राखिसक्नु भएको छ, त्यसमा मैले दोहोऱ्याउनु पर्ने छैन। तर यति ठुलो माला हामीले सबै एउटा अतिथि पनि पिपलको पातमा लेख्ने यो घटाउँदै जाउँ भन्ने अवस्थामा यति ठुलो ठुलो माला यो आवश्यक छैन। किनभने काम गर्नलाई मालाले गर्ने होइन, बजेटले गर्ने कामहरूमा यहाँहरूले सम्मान त ठुलो गर्नुभयो र यो बोक्न नसक्ने सामानहरू, पुर्याउन नसक्ने कामहरू फेरि भोलि यसले अप्ठ्यारो पार्न सक्छ। त्यसले गर्दा हामीले यता खादा मालाहरू हटाउने भनिराखेका छौँ एकातिर भने एकातिर यति ठुलो ठुलो हामीले लगाइराखेका छौँ। यो चाहिँ अलिकति यसलाई अलि सानो भएर एकदम अर्ग्यानिक हो होइन, यो बनाउन कति दुःख हुन्छ, यहाँ हिजोदेखि नै खट्नुपर्ने हुन्छ। विशेष महिला दिदीबहिनीहरू चाहिँ यसमा अझै खट्नुपर्ने हुन्छ। यो दुःख र मेहनत मलाई लाउँदा त खुसी लागेको छ, अलिक बोझ लागेको छ। र यस्तो चाहिँ अब धेरै अब यहाँहरूको खुसीलाई मैले नगर्नु भन्न त मिल्दैन, तर अलिक यिनीहरूमा चाहिँ अलि सस्तै भए पनि केही फरक पर्दैन। यही कुराहरू यहाँहरूसँग राख्दै।
आज विदाई भएर जानुहुने हाम्रो आदरणीय सहकर्मी खुलना सर, त्यस्तै गरी एससीबाट उत्कृष्ट नतिजा लिँदै यस जलेश्वरीबाट औपचारिक रूपमा विदाई हुनुहुने ब्याचमा आसीन विद्यार्थी 18 जना विद्यार्थी भाइबहिनीहरू, 18 जना विद्यार्थी भाइबहिनीहरू, यस कार्यक्रमको शोभा बढाउनको लागि आउनुहुने अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू, म अत्यन्तै खुसी छु। यस विद्यालयमा म प्रधानाध्यापक 2045 मङ्सिर 1 गतेदेखि 2081 असार 19 गतेबाट म अनिवार्य अवकाश लिएको हुँ र यो यस विद्यालयमा यो अवस्थासम्म ल्याउन हाम्रा आदरणीय अध्यक्षज्यूहरू यहाँ ब्यासमा हुनुहुन्छ। यो कुनै लुकेको कुरा छैन। उहाँहरूले धेरै साथ सपोर्ट मलाई दिनुहुन्थ्यो। हामीले यहाँ भन्नै पर्ने कुरा चाहिँ के हो भने जलेश्वरी माध्यमिक विद्यालयमा यो अवस्थामा रिजल्ट ल्याउनको लागि अहिले हामीले यस वर्ष अथवा 1-2 वर्ष अगाडि मात्रै मेहनत गरेको होइन, हेड सरले उद्घोष गरिसक्नु भएको छ। हामी धेरै पहिलादेखि नै हामी अत्यन्त रूपमा हाम्रो विद्यालय व्यवस्थापन समिति, हामी तत्कालीन समयमा कार्यरत शिक्षकहरू, म आफै अत्यन्त खट्यौँ।
गर्दा नहुने केही पनि रहेनछ। म एउटा यहाँलाई स्मरण गराउन चाहन्छु, हामी 2065 साल 64 सालतिर चाहिँ घर दैलो कार्यक्रममा हिँडेको। अभिभावकज्यूले के भन्नु भने इङ्ग्लिस मिडियम बोर्डिङमा चाहिँ इङ्ग्लिस पढ्न पाइन्छ, तपाईँहरूको स्कुलमा के पढ्न पाइन्छ भनेर भन्ने गर्नुभयो। अनि हामी त्यति बेला अत्यन्तै रूपमा सहयोग गर्ने हाम्रो अध्यक्ष हरिभक्त त्रिपाठी त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि धेरै साथ सपोर्ट दिनुभयो। अनि हामी कार्यरत यहाँ नेत्र सर हुनुहुन्छ, अत्यन्तै सहयोग पुर्याउने हाम्रा प्रकाश भण्डारीज्यू, रञ्जीव सर, खुलना सर लगायत हामी सबै सरहरू हामी चाहिँ मिटिङ गऱ्यौँ। हामी समितिलाई पछि जानकारी गरायौँ, ल अब हामी इङ्ग्लिस मिडियमबाट जाउँ न त, अब यो विद्यार्थी सङ्ख्या नै नहुने भयो सरकारी विद्यालयमा भनेर हामीले त्यो प्रण गऱ्यौँ। अनि हामी कार्यरत शिक्षकहरू हामी पुरान्य पनि खट्यौँ, नयाँले हामीलाई हौसला दिनुभयो। त्यो गर्दै गएको 65 सालबाट हामी इङ्ग्लिस मिडियममा गएका हौँ। त्यति बेला अध्यक्ष हरिभक्त त्रिपाठी हुनुहुन्थ्यो।
आज म यहाँ उभिएको छु बिदाईका शब्द बोकेर, तर मनभित्र भावना थामेर। साँचो कुरा भन्नुपर्दा आज म खुसी छैन, किनभने आजको दिन यस जलेश्वरी विद्यालयबाट हामी सबै छुट्टिँदैछौँ, टाढिँदैछौँ, कोही आफ्नो सपना बोकेर, कोही बाध्यताले। त्यो स्थानबाट जहाँ हामीले जीवनको पहिलो अक्षर चिनेका थियौँ, त्यो स्थान जलेश्वरी सेकेन्डरी स्कुल, जहाँ मैले हाँस्न सिकेँ, बोल्न सिकेँ र गल्ती गर्न सिकेँ, गल्तीबाट पनि केही सिकेँ, त्यो ठाउँलाई आज म बिदाई भनिरहेको छु, बिदा भनिरहेको छु। यहाँका पर्खाल, झ्यालहरू, गल्लीहरू जसले हाम्रो बाल्यकालको रेखा कोरेका छन्। इसिडीदेखि कक्षा 10 सम्मको यो 12 वर्षको लामो यात्रा आज छोटो लाग्दैछ, तर हरेक दिन हरेक पल जीवनको इतिहास बनेको छ। यसपटकको यासीको नतिजा चाहे जस्तो आएन, जति शिक्षकहरूले हामीमाथि गरेको भरोसा जति भारी थियो, त्यो नतिजाले त्यो भरोसा नतोकेको जस्तो लाग्यो। हामी आफैले पनि सोचेका थियौँ यो पल गर्वको साथ उभिनेछौँ, तर आज हामी थोरै मौन छौँ, कतै भित्रै चुपचाप हराएको छौँ, रुँदैछौँ। तर हामी हारेका चाहिँ छैनौँ है, हारेका चाहिँ छैनौँ है। हामी गल्तीबाट सिक्न तयार छौँ, हामी अझ राम्रो बन्न तयार छौँ। शिक्षकहरू, तपाईँहरूले हाम्रो सपनामा पानी हाल्नु भएन, आगो हाल्नुभयो, हामीलाई बल्न सिकाउनु भयो, कठोर बन्न सिकाउनु भयो। आज हामी केही नभए पनि भोलि केही बन्ने आँट लिएर जाँदैछौँ, निस्कँदैछौँ। साथीहरू, तपाईँसँग बिताएका ती दिनहरू अब यादमा मात्र बाँकी रहनेछ। हामी अब सँगै एउटै बेन्चमा नबस्ने भयौँ, सँगै एउटै होमवर्कको लागि गुनासो नगर्ने भयौँ, सँगै एउटै गल्लीमा नकुद्ने भयौँ। तर एकचोटि चुपचाप बसी सम्झनुहोस्, त्यो पल जस्तो बिहानीको चिसो, त्यो चिच्याउने आवाज, त्यो हाँसो, त्यो झगडा, सबै कुरा अब सिर्फ सम्झनामै बाँकी रहनेछ। आज हामीले यासी पास मात्र गरेनौँ, हामीले एउटा जीवनको ठुलो पाना पल्टाएका छौँ। अन्त्यमा यति भन्छु, हामीले नतिजा राम्रो ल्याउन नसक्यौँ होला, तर हामीले तपाईँहरूको माया, तपाईँहरूको भरोसा अनि विद्यालयको आत्मा हाम्रो हृदयमा बोकेर लगेका छौँ। जहाँ गए पनि हामी भन्छौँ, हामी जलेश्वरीका हौँ, हामी जलेश्वरीका हौँ। धन्यवाद। धेरै सम्झना र सायद फेरि फर्कनेछु त्यही पाइला बोकेर।
यो विद्यालय सञ्चालन गर्दाखेरि हामीले सबै अभिभावकज्यूहरू कहाँ गएर हार गुहार गऱ्यौँ, पैसा उठाउन कति अभिभावकसँग रिसायौँ, कतिलाई फकायौँ, सबैलाई खुसी बनाएर त्यतिखेरको पनि दसौँ लाख रुपियाँ दाम उठाउन हामी सफल भयौँ। र त्यतिखेर हामीले भनेका थियौँ, हामीले विभिन्न सम्मान कार्यक्रम राख्छौँ भनेका थियौँ, राख्यौँ पनि। साथै त्यतिखेर हामीले शिलालेख पनि तयार गरेका थियौँ। त्यो शिलालेख त्यत्तिकै अलपत्र नहोस्, म रामजी सरलाई यो भन्न चाहन्छु। मैले अरू अरू हरेक ठाउँमा जाँदाखेरि विभिन्न समयमा महत्त्वपूर्ण काम गर्ने मान्छेहरूको चाहे 500 रुपियाँ किन नहोस्, उसको चाहिँ त्यतिखेरको अवस्थामा भने त्यो भने एकदम महत्त्वपूर्ण समय हो। त्यस्ता लेखहरू मैले पाएको छु। त्यो मेटिने काम नहोस्, यो यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ। र अर्को कुरो म भन्न चाहन्छु, भोजराज सर यहीँ हुनुहुन्छ। मैले आफ्नो तरकारी बेचेर ल्याएर यहीँ शिक्षकहरूलाई तलब खुवाउने काम गरेको छु। त्यो कुराहरू त सरलाई त याद छ, ल सबै साथीहरूलाई याद नहुन सक्छ। र अर्को के भयो भन्नुलाई भने हामीले स्कुल अपडेट गऱ्यौँ। अपडेट गर्दा न हामीसँग दरबन्दी थियो, न हामीसँग चाहिँ शिक्षक थियो, न हामीसँग बस्ने कोठा थियो। कुन गतिविधिताले चाहिँ हामीले त्यतिखेरको दिनहरू बितायौँ। म यो विद्यालयमा कार्यरत हुँदाखेरि एक निश्चय नै अहिलेको जस्तो अवस्था थिएन, निश्चय एकदम अप्ठ्यारो अवस्थामा चाहिँ हामी गुज्रेका थियौँ। हामीले चाहिँ दसैँको बेला भयो, शिक्षकलाई तलब खुवाउनु पर्यो, भोजराज सर ल न के गर्ने भन्न थाल्नुभयो।
उत्तीर्ण हुने विद्यार्थीहरूलाई सम्मान र शुभकामना दिने कार्यक्रममा यहाँ सम्पूर्ण हामीले सम्झन सक्ने, स्मरण गर्न सक्ने, हामीले योगदान पुर्याएका महानुभावहरूको इतिहास खोज्दा भेटाउने खालका महानुभावहरूको हामीले खोजी गरेर यहाँहरूलाई आमन्त्रण गरेका छौँ। यहाँहरू आइदिनु भएको छ। यहाँहरू आइदिनु भइसकेपछि यहाँहरूले विद्यालयमा गरेको योगदानलाई यो मञ्चमा आएर आफूले गरेको योगदानको बारेमा बताइदिनु भएपछि थप स्पष्ट पनि हुने। मैले अघि नै भनिहालेँ, विद्यालयको इतिहास इतिहास हो, इतिहास कहिले पनि मर्न सक्दैन। अब मैले पनि स्पष्ट पारिसकेको छु, हिजो यो विद्यालय सञ्चालन गर्ने क्रममा थोरै थोरै रकम जम्मा पारेर चन्दा सङ्कलन गरेर जुन हाम्रा अग्रजहरूले विद्यालयलाई यहाँसम्म ल्याइपुर्याउनु भयो, उहाँहरूको त्यो इतिहासलाई लिपिबद्ध गरेर शिलालेख बनाइएको छ। त्यसलाई टाँस्न मात्रै बाँकी हो। त्यो 6 महिना 1 वर्षभित्रमा त्यो शिलालेख फेरि जीवित हुनेछ। यहाँहरूले अर्को पटक विद्यालय आउँदाखेरि यसलाई तपाईँले शिलालेखमा टाँसिएको देख्नुहुनेछ। र हाम्रो विद्यालयमा चाहिँ आर्थिक रूपमा केही अभाव भएको कारणले गर्दा त्यसलाई हामीले टार्न नसकेर जेन तेन चलाइरहेको भएको हुनाले गर्दा मनमा लागेका कुराहरू धेरै थिए, तर ती सबै गर्नको लागि पैसै खाँचो पर्छ। त्यस हुनाले गर्दा ती सबै गर्न सकिएको छैन। त्यस हुनाले गर्दा पनि यहाँलाई फेरि पनि अनुरोध गरेँ। र विशेष गरी मैले अघि नै पनि भनिहालेँ, यो विद्यालयको परिणाम एक्लैले ल्याउने कुरा होइन, एउटा टिचरले ल्याउने कुरा होइन, एउटा हेडमास्टरले ल्याउने कुरा होइन, एउटा विद्यालय व्यवस्थापन समितिले मात्रै ल्याउने कुरा होइन। विद्यालय भनेको विद्यार्थी, अभिभावक र शिक्षक लगायतका सरोकारवालाहरूको संयुक्त प्रयासबाट विद्यालय सफलतातर्फ अगाडि बढ्ने हो। यो जलेश्वरी माध्यमिक विद्यालयको इतिहास धेरै लामो छ। धेरै लामो इतिहासलाई हेर्दाखेरि सधैँ यो विद्यालयले राम्रो गरेको छ, उत्कृष्ट नतिजा कायम गरेको छ। मात्र एउटा गर्व के गरे भने हामीले गत सालको नतिजा यो वर्ष कायम राख्न सक्यौँ भन्ने विश्वास हामीलाई लागे मात्रै हो। त्यसैले गर्दा हामीले नयाँ गरेको होइन, भएको कुरालाई कायम राख्नु पनि ठुलो कुरा हो। योभन्दा माथि जानको लागि प्रयत्न गर्ने हो। माथि जानको लागि प्रयत्न गर्दा गर्दै तल झर्ने अवस्था आयो भने त्यसलाई कसरी रोक्ने भनेर डिफेन्स गर्ने मात्रै हो। त्यसैले अघिल्लो वर्षको नतिजालाई हामीले कायम गर्दै विद्यालयको इज्जत र गरिमालाई गाउँपालिकामा उच्च बनाएका छौँ। आगामी वर्षहरूमा पनि यो नतिजालाई कायम गर्दै योभन्दा बढी अझ माथि जाने प्रयत्नमा हामी लाग्नेछौँ भन्ने विश्वास यहाँहरूलाई पनि म फेरि दिलाउन चाहन्छु।